केही हदसम्म चाहिँ अब भनौँ न असुरक्षित वेमा चाहिँ गर्भपतन गर्यो भनेपछि होइन, या भनौँ होइन धेरैचोटि गर्भपतन गरिरहेछ भनेपछि के हुन्छ भनेपछि अब यदि मानौँ गर्भपतन गर्यो र त्यसपछि गर्भपतन गर्यो अनि केही औषधि खायो अनि केही कुरा चाहिँ यहाँ बाँकी रह्यो, केही गयो, अब गइसकेपछि यहाँ सफा गर्नु पर्यो होइन। सो यो हामीले जब सफा गर्दाखेरि के हुन्छ नि, सफा गर्ने डाक्टर साहबले मेसिनले चाहिँ यहाँ सफा गर्नुहुन्छ। अब यो सफा गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने यो भित्रको जुन बच्चा बस्ने ठाउँ छ नि त्यहाँ चाहिँ के हुन्छ भनेपछि असर पुग्ने गर्छ, जसले गर्दाखेरि पछि गएर यो बच्चा बस्ने चाहिँ सम्भावना चाहिँ घटेर जान सक्छ या बच्चा नबस्ने समस्या पनि आउन सक्छ होइन। धेरै जसो सिन्ड्रोमहरू हुन्छ, हाम्रो भाषामा एसरम्यान सिन्ड्रोम भन्छ भनेपछि यो इन्डोमेट्रियम जहाँ बच्चा बस्ने ठाउँ हो त्यो नै अलि बिस्तारै बिस्तारै होइन मल्टिपल टाइम्स एबोर्सनले गर्दाखेरि एबनर्मल हुने, अनि त्यसपछि धेरैचोटि एबोर्सन भएको छ भने अन्डा बनाउने क्यापेसिटीहरूमा पनि असर पुग्ने गर्छ, पाठेघरको बनावटमा पनि चेन्जेसहरू आउने गर्छ। सो त्यो सबै केही हदसम्म चाहिँ त्योहरूको पनि रोल हुन्छ बाँझोपनको लागि। जस्तै त्यसमा पनि के हुन्छ भने चाहिँ हर्मोनलहरू अनावश्यक होइन, हर्मोनलको मिसयुज गर्नु भएन, हर्मोनल ट्याब्लेटहरू, प्रेग्नेन्सी किटहरू पनि होइन, त्योहरू पनि मल्टिपल टाइम्स एबोर्सनहरू होइन, त्योहरू पनि र असुरक्षित वेमा चाहिँ एबोर्सनहरू सकेसम्म म सबैलाई के अनुरोध गर्छु भनेपछि हजुरको यो माध्यमबाट कि जतिजनाले सुनिराख्नु भएको छ भनेपछि एक त होइन प्रेग्नेन्सी नहोस् होइन, भयो भनेपछि त्यसलाई चाहिँ अनप्लान्ड वेमा चाहिँ जानु भएन र मल्टिपल टाइम्स होइन, यसमा फ्यामिली प्लानिङको कुराहरू पनि आउँछ, त्यो अर्कै पाटोहरू भयो होइन। सो त्यसको पनि हामी ख्याल गरेर अगाडि चाहिँ बढ्नुपर्ने हुन्छ।